बालेन सरकारको मास्टर स्ट्रोक, फिर्ता भएको अध्यादेशसहित 8वटै कानून राष्ट्रपतिद्वारा लाल मोहर जारी। सुकुम्बासी बस्तीमा सरकारी डोजर, सर्वोच्चद्वारा 5 प्रश्नसहित सरकारलाई छलफलमा हाजिर हुन आदेश। बजेट अधिवेशनको नयाँ मिति तय, वैशाख 28 गते संघीय संसदका दुवै सदन आह्वान। सीमा सुरक्षा बलियो बनाउन भारत र चीनका नेपाली दूतावासमा सशस्त्र प्रहरी राख्ने प्रस्ताव। संविधान संशोधनका लागि गृहकार्य, पूर्व राष्ट्रसेवक र विज्ञहरूसँग कार्यदलद्वारा गठन, छलफल र परामर्श। संवैधानिक परिषदको नयाँ नियम, अब 4 जनाको उपस्थितिमा बैठक र 3 को बहुमतले निर्णय। प्रधान न्यायाधीश नियुक्तिमा बालेन सरकारलाई सहज, 6 योग्य मध्ये को बन्ला न्यायालयको नयाँ नेतृत्व। अध्यादेश जारीसँगै प्रधान न्यायाधीश नियुक्ति र ठूलो संख्यामा पदाधिकारी पदमुक्त हुने बाटो खुल्यो। सरकारद्वारा जारी अध्यादेशले संवैधानिक नियुक्ति र सयौं पदाधिकारीको पदमुक्तिमा हलचल पैदा। संवैधानिक परिषदको सक्रियता र विभिन्न मन्त्रालयका पदाधिकारी पदमुक्त भएको सनसनीपूर्ण नयाँ खबर। रक्षा मन्त्रालयको लोभलाग्दो प्रगति, 3 ठूला सडक आयोजनाको काम 100% सम्पन्न भएको खुलासा। 19 जिल्लामा हुलाकको धमाका, अब घरमै आउनेछन् राहदानी, लाइसेन्स र शैक्षिक प्रमाणपत्रहरू। भारतीय पर्यटकलाई खुसीको खबर, अब सवारी इजाजत र राजस्व भुक्तानी अनलाइनबाटै हुने। बस्ती भत्किए पनि विद्यार्थीको पढाइ रोकिएन, स्थानीय सरकारले गर्यो 317 बाल बालिकाको व्यवस्थापन। खरिद ऐनमा नयाँ नियम, राम्रो काम गर्नेलाई पुरस्कार र बदमासी गर्नेलाई सिधै जेल। सहकारी पीडितलाई राहत, जेठ पहिलो सातादेखि बचत फिर्ता, 76,000 बचतकर्ताको दावी। नेवी संघ अध्यक्ष दुजाङ शेर्पाको राजीनामा, महाधिवेशन गराउन नसकेको असफलता स्वीकार्दै पदमुक्त। युनियन खारेजीको स्वागत गर्दै ज्ञानेन्द्र शाहीद्वारा विदेशी दूतावासका युथ काउन्सिल बन्द गर्न माग। एमालेमा तीव्र छटपटी, नेतृत्व फेर्न युवा नेताहरूको दबाव र विशेष महाधिवेशनको तयारी। विद्यार्थीहरूको रुचि अनुसार पठन पाठन र सिप विकासमा मुख्यमन्त्री आचार्यको विशेष जोड र प्राथमिकता। सुकुम्बासी बस्तीमा डोजर आतंक मचाएको भन्दै हर्क साङपाङद्वारा प्रधानमन्त्री बालेन शाहको राजीनामा माग। वैकल्पिक शक्ति निर्माणका लागि हर्क साङपाङ र नयाँ दलहरूसँग एकताको गृह कार्यमा कुलमान घिसिङ। गगन र शिखरबीच विशाल नगरमा महत्वपूर्ण भेटवार्ता, काङ्ग्रेसलाई एकताबद्ध बनाएर अघि बढ्ने दुई नेताको सहमति। संसद छलेर अध्यादेश ल्याउनु सरकारको कुनियत भएको नेता भीष्मराज आङदेवीको गम्भीर आरोप। सुकुम्बासी बस्तीमा सरकारी दमन र अध्यादेश मार्फत शासन चलाउने कुनियतको काङ्ग्रेसद्वारा सशक्त प्रतिकारको घोषणा। अध्यादेश मार्फत शासन चलाउने सरकारी कदम संसदीय प्रणालीमाथिको नाङ्गो जालसाजी भएको काङ्ग्रेसको गम्भीर ठहर। अन्जन श्रेष्ठलाई चन्द्र ढकालको सुझाव, निजी क्षेत्रका समस्या सुल्झाउन तार्किक संवाद र निरन्तरता। अदालतद्वारा शिखर गोल्छाको थुना म्याद थप अस्वीकार, हाजिर जवानीमा तत्कालै रिहा भए। लिफ्ट दिने बहानामा महिलामाथि अश्लील हरकत गर्ने युवक स्याङ्जामा प्रहरीद्वारा रङ्गेहात पक्राउ। बैंक खाताको रकम चोरी हुने क्रम बढेपछि साइबर ब्युरोले दियो कडा चेतावनीको सन्देश। सङ्खुवा सभामा ढुङ्गा प्रहार गरी हत्या प्रयास गर्ने दुई आरोपितलाई प्रहरीले गर्यो तत्कालै पक्राउ। भारतीय एम्बुलेन्स प्रयोग गरी गाँजा तस्करी गर्ने दुई भारतीय नागरिक सुनसरीमा प्रहरीद्वारा रङ्गे हात पक्राउ। बैंकिङ कसुर र जबरजस्ती करणी मुद्दाका दुई फरार प्रतिवादीलाई प्रहरीले विभिन्न स्थानबाट पक्राउ गर्यो। काबा महिला भलिबल च्याम्पियनसिपको खेल तालिका सार्वजनिक, नेपाल कठिन प्रतिद्वन्दी भारतसँगै समूह एमा। अध्यादेश मार्फत राष्ट्रिय खेलकुद परिषदका 19 पदाधिकारी पदमुक्त, सदस्य सचिव मेहता बोर्डमा एक्लै। ऐतिहासिक काँस्य विजेता चन्द्रबहादुर थापाको खातामा बक्सिङ महासंघले पठायो 57 लाख रुपियाँ पुरस्कार। रुसी राष्ट्रपति पुटिनको सुरक्षामा उच्च कडाई, क्रेमलिनभित्र सैन्य विद्रोह र हत्याको त्रास बढ्यो। अमेरिकी सैन्य कारवाहीमा 6 इरानी डुङ्गा ध्वस्त, होर्मुज जलमार्गमा दुई देशबीच तनाव उत्कर्षमा। इरानी क्षेप्यास्त्र प्रहारबाट युएईको फुजैराह तेल भण्डारणमा भीषण आगलागी, 3 जना घाइते। र आजको लागि अन्तिम समाचार, पाइलटले जानाजानी विमान पहाडमा ठोक्काएको अमेरिकी खुलासा, सबै 132 जनाको ज्यान गएको पुष्टि। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ रूप रसाइली पुछार घरे। आज मिति 2083 वैशाख 23 गते बुधबार, मे 6 2026। आज ज्येष्ठ कृष्ण चतुर्थी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5:20 भयो भने सूर्यास्त साँझ 6:40 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। राष्ट्रपति रामचन्द्र पौडेलले बालेन शाह नेतृत्वको सरकारले सिफारिस गरेका 8वटै अध्यादेशहरू मंगलबार जारी गरेका छन्। जारी अध्यादेशहरूमध्ये संवैधानिक परिषद सम्बन्धी पहिलो संशोधन अध्यादेश मुख्य रहेको छ, जसलाई राष्ट्रपतिले यसअघि पुनर्विचारका लागि फिर्ता पठाएका थिए। मन्त्री परिषदले सोही अध्यादेश हुबहु पुनः पठाएपछि संविधानको धारा 114 को उपधारा 1 बमोजिम राष्ट्रपतिले प्रमाणीकरण गरेका हुन्। यसै साता वैशाख 17 देखि 20 गतेसम्म क्रमशः सहकारी, सार्वजनिक खरिद, सम्पत्ति शुद्धिकरण, विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश स्वीकृत भएका छन्। साथै सार्वजनिक पदाधिकारीको पदमुक्ति र केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश पनि जारी गरिएको राष्ट्रपति कार्यालयको विज्ञप्तिमा उल्लेख छ। मन्त्री परिषदको वैशाख 14 गतेको बैठकले यी महत्वपूर्ण अध्यादेशहरू सिफारिस गर्ने निर्णय गरेको थियो। राष्ट्रपतिको यो कदमसँगै बालेन सरकारलाई नयाँ कानून कार्यान्वयन गर्ने बाटो पूर्ण रूपमा खुलेको छ। सर्वोच्च अदालतले सुकुम्बासी बस्ती खाली गराइएको विवादमा अन्तरिम आदेशबारे छलफल गर्न बुधबार सरकारलाई बोलाइएको छ। न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले माजिद अन्सारीद्वारा दायर रिटमा सुनवाई गर्दै लिखित जवाफ माग गरेको हो। अदालतले शासकीय सुधारको दस्तावेज र आवासको हक सम्बन्धी ऐन 2075 बमोजिमको प्रक्रिया पूरा भए नभएको प्रश्न उठाएको छ। साथै सामूहिक बस्ती कुन कानुनी आधारमा भत्काइएको भन्दै स्पष्टीकरण समेत मागेको छ। विस्थापित परिवारको पुनर्वास, ज्येष्ठ नागरिकको उपचार, बालबालिकाको शिक्षा र खानपिनका लागि के कस्तो प्रबन्ध गरिएको छ भन्ने अर्को मुख्य जिज्ञासा छ। सर्वोच्चले नागरिकको लागत संकलन र भत्काइएका मठ मन्दिर, विद्यालय तथा मस्जिदको व्यवस्थापनबारे समेत जानकारी माग गरेको छ। बस्ती हटाउँदा बलजफ्ती गरिएको दावीसहित रिट परेपछि अदालतले मानवीय र कानुनी पक्षमा गम्भीर चासो देखाएको हो। संघीय संसदका दुवै सदनको बर्खे अधिवेशन आगामी वैशाख 28 गते दिउँसो 2 बजे सुरु हुने भएको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार यो अधिवेशन आह्वान गरेका हुन्। यसअघि वैशाख 17 गतेका लागि तय गरिएको अधिवेशन तयारी नपुगेको भन्दै सरकारकै आग्रहमा स्थगित गरिएको थियो। सोमबार बसेको मन्त्रिपरिषद बैठकको निर्णय अनुसार मंगलबार पुनः सिफारिस गरिएपछि राष्ट्रपति कार्यालयले औपचारिक विज्ञप्ति जारी गरेको हो। बजेट अधिवेशनका रूपमा चिनिने यस सत्रमा सरकारले आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्नेछ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते बजेट सार्वजनिक गर्नुपर्ने भएकाले त्यसअघि नै अधिवेशन सुरु हुन लागेको हो। यसपटकको अधिवेशनमा विभिन्न महत्वपूर्ण विधेयकहरू र सरकारको नयाँ कार्ययोजनामाथि व्यापक छलफल हुने अपेक्षा गरिएको छ। संसद सचिवालयले बैठकको आवश्यक तयारी तीव्र पारेको छ। सशस्त्र प्रहरी बलले भारत र चीन स्थित नेपाली दूतावासमा आफ्नो प्रतिनिधि राख्ने प्रस्ताव गृह मन्त्रालयमा पेश गरेको छ। सीमा सुरक्षाको मुख्य जिम्मेवारी सम्हालेको सशस्त्रले छिमेकी मुलुकसँगको समन्वय र सीमापार अपराध नियन्त्रणका लागि यस्तो माग गरेको हो। निवर्तमान आइजिपी राजु अर्यालको पालामा अघि सारिएको यो प्रस्तावमा सीमा सम्बन्धी समस्या समाधान र भारतीय सशस्त्र सीमा बल एसएसबीसँग सहजीकरण गर्ने उल्लेख छ। यस्तै नवनियुक्त आइजिपी नारायण दत्त पौडेलले सीमा क्षेत्रमा सुरक्षा सेवा प्रवाह सुधार्न बोर्डर इन्टरेक्सन टिम परिचालन गर्ने नयाँ नीति ल्याएका छन्। नेपाल प्रहरीले विगत 26 वर्षदेखि विभिन्न देशमा प्रहरी सहचारी राख्न गरेको प्रस्ताव कार्यान्वयन नभइरहेको अवस्थामा सशस्त्रले पनि यो पहल थालेको हो। हाल भारत स्थित दूतावासमा सेना, प्रहरी र अनुसन्धान विभागको उपस्थित रहे पनि सशस्त्र प्रहरीको प्रतिनिधित्व भने छैन। संविधान संशोधनको बहसपत्र तयार गर्न गठित कार्यदलले मंगलबार पूर्व मुख्य सचिव, पूर्व प्रशासक र परराष्ट्रविदहरूसँग परामर्श गरेको छ। प्रधानमन्त्री कार्यालयमा भएको छलफलमा शासकीय स्वरूप, निर्वाचन प्रणाली र संघीय संरचनाबारे गहन बहस भयो। संयोजक असीम शाहले संविधान संशोधनलाई राष्ट्रिय सहमति र आवश्यकताका आधारमा अघि बढाइने स्पष्ट पारे। विज्ञ विमल कोइरालाले उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन र स्थानीय तहलाई थप अधिकार दिन सुझाव दिए। उमेश मैनालीले सांसदलाई कानून निर्माणमा सीमित राख्दै प्रत्यक्ष निर्वाचित कार्यकारीको धारणा राखे। छलफलमा मन्त्रालयको संख्या घटाउने, संवैधानिक निकायलाई स्वायत्त बनाउने र विद्यार्थी संगठनलाई खारेजी जस्ता विषयमा चर्चा भयो। अधिकांशले भूराजनीतिक सन्तुलन र समावेशी प्रतिनिधित्व सुनिश्चित गर्नुपर्नेमा जोड दिएका छन्। कार्यदलले यी सुझावहरूलाई समेटेर संशोधनको अन्तिम बहसपत्र तयार पार्ने र थप परामर्श जारी राख्ने जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार जारी गरेको नयाँ अध्यादेशले संवैधानिक परिषदको बैठक र निर्णय प्रक्रियामा महत्वपूर्ण परिवर्तन गरेको छ। अब 6 संसदीय परिषदमा अध्यक्षसहित 4 जना सदस्य उपस्थित भएमा गणपूरक संख्या पुगेको मानिनेछ। निर्णय गर्दा सर्वसम्मति हुन नसकेमा अध्यक्ष र 2 सदस्य गरी 3 जनाको बहुमतले गर्ने निर्णय नै आधिकारिक हुने व्यवस्था गरिएको छ। परिषदमा प्रधानमन्त्री अध्यक्ष रहने व्यवस्था छ भने प्रधान न्यायाधीश सभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपसभामुख र विपक्षी दलको नेता सदस्य रहन्छन्। यदि बैठकमा सबै 6 जना सदस्य उपस्थित भई मत बराबर भएमा अध्यक्षको मत नै निर्णायक हुने प्रावधान अध्यादेशमा छ। यसअघि परिषदको बैठक बस्न र निर्णय गर्न देखिएको कानुनी जटिलता हटाउन सरकारले यो कदम चालेको हो। यस व्यवस्थाले संवैधानिक निकायका रिक्त पदहरूमा नियुक्ति गर्ने प्रक्रियालाई थप सहज र छिटो बनाउने अपेक्षा गरिएको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी भएसँगै सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्तिको कानुनी गाँठो पुगेको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत गत चैत 18मा अवकाश भएपछि रिक्त पदका लागि न्याय परिषदले 6 जना न्यायाधीशको नाम सिफारिस गरेको छ। प्रस्तावित सूचीमा कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल सहित कुमार रेग्मी, हरिप्रसाद फुयाल, डाक्टर मनोज कुमार शर्मा, डाक्टर नहकुल सुवेदी र तिल प्रसाद श्रेष्ठ रहेका छन्। नयाँ अध्यादेशले गणपूरक संख्या र निर्णय प्रक्रिया सहज बनाइएकाले अब प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा रहेको परिषदलाई आफू अनुकूल सिफारिस गर्न बाटो हो। विगतमा वरिष्ठताका आधारमा नियुक्ति गर्ने परम्परा रहे पनि संविधानत 3 वर्ष सर्वोच्चमा काम गरेका 6 जना नै प्रधान न्यायाधीशका लागि योग्य मानिन्छन्। वरिष्ठता मिचिएमा न्यायालयको गरिमा घट्ने तर्क विज्ञहरूको रहे पनि संविधानविद डाक्टर भीमार्जुन आचार्यले 6 मध्ये जोसुकैलाई पनि नियुक्त गर्न बाधा नरहेको बताएका छन्। वरिष्ठताका आधारमा सिफारिस भए सपना प्रधान मल्ल प्रधान न्यायाधीश बन्नेछिन्। यो निर्णयले न्यायालयमा राजनीतिक हस्तक्षेप हुने कि परम्परा कायम रहने भन्ने गम्भीर चासो उत्पन्न गराएको छ। अब परिषदको बैठकले गर्ने सिफारिस र संसदीय सुनवाईपछि मात्रै सर्वोच्चले नयाँ नेतृत्व पाउनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक पदाधिकारीको पदमुक्ति र संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेसँगै मुलुकको प्रशासनिक र न्यायिक क्षेत्रमा ठूलो फेरबदल सुरु भएको छ। यो कदमले लामो समयदेखि रिक्त रहेका प्रधान न्यायाधीश सहित 13वटा महत्वपूर्ण संवैधानिक पदहरूमा नियुक्तिको बाटो खुला गरिदिएको छ। हाल सर्वोच्च अदालत कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लको नेतृत्वमा चलिरहेको छ। निवर्तमान प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत गत चैत 18 गते अवकाश पाएपछि यो पद रिक्त थियो। नयाँ परिषदले मल्लसहित 6 जना वरिष्ठ न्यायाधीशहरूको नाम सिफारिस गरिसकेको छ, जसमा कुमार रेग्मी, हरिप्रसाद फुयाल, डाक्टर मनोज कुमार शर्मा, डाक्टर नहलकुल सुवेदी र तिलप्रसाद श्रेष्ठ सामेल छन्। अध्यादेशको अर्को मुख्य प्रभावका रूपमा विभिन्न मन्त्रालय मातहतका निकायमा कार्यरत सयौं पदाधिकारीहरू स्वतः पदमुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका विभिन्न प्रतिष्ठान, समिति र बोर्डका 193 जना पदाधिकारीलाई पदमुक्त गरिएको छ। यसमा नाम्स, पाटन र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीहरू समेत समेटिएका छन्। त्यसैगरी अर्थ मन्त्रालय मातहतका 31 उच्च अधिकारीहरू पदमुक्त भएका छन्। कर्मचारी सञ्चय कोषका अध्यक्ष भूपाल बराल, प्रशासक जितेन्द्र धिताल र नागरिक लगानी कोषका कार्यकारी निर्देशक पर्वत कुमार कार्की सहित धितोपत्र बोर्ड र बीमा प्राधिकरणका सदस्यहरू यसमा परेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका 20 जना र संचार तथा सूचना प्रविधि मन्त्रालय मातहतका 36 जना पदाधिकारीलाई पनि पदमुक्त गरिएको छ। संचार मन्त्रालय अन्तर्गत गोर्खा पत्र संस्थानका अध्यक्ष गोविन्द प्रसाद भण्डारी, प्रेस काउन्सिल नेपालका अध्यक्ष डाक्टर कुमार शर्मा आचार्य र दूरसञ्चार प्राधिकरणका अध्यक्ष भूपेन्द्र भण्डारीको पद रिक्त भएको छ। राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त डाक्टर सुरेश प्रसाद आचार्य र विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाई पनि पदमुक्तिको सूचीमा छन्। संवैधानिक परिषदको संरचनामा प्रधानमन्त्री बालेन्द्र शाह अध्यक्ष रहेका छन् भने अन्य सदस्यहरूमा सभामुख डीपी अर्याल, उपसभामुख रुबी कुमार ठाकुर र विपक्षी दलका नेता भीष्मराज आङदेवी रहेका छन्। सरकारले संसद छलेर अध्यादेश ल्याएको आलोचना भए पनि यसले रिक्त पदपूर्ति र प्रशासनिक पुनर्संरचनामा नयाँ मोड ल्याएको छ। अध्यादेश जारी भएकै मिति 2083 वैशाख 19 गतेदेखि नै यी सबै पदमुक्तिहरू कार्यान्वयनमा आएको सम्बन्धित मन्त्रालयहरूले पुष्टि गरेका छन्। यसरी एकैपटक ठूलो संख्यामा पदाधिकारी हटाइएकाले अब सरकारले ती निकायमा नयाँ नियुक्ति कसरी गर्छ भन्ने चासो सर्वत्र बढेको छ। रक्षा मन्त्रालयको चालु आर्थिक वर्षको त्रैमासिक प्रगति समीक्षा 80% भन्दा बढी लक्ष्य हासिल भएको छ। मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा अनुसार कोशी करिडोरको च्यामताङ, घोङघप्पा, कर्णाली र बेनीघाट, आरुघाट, लोर्के भन्ज्याङ सडक आयोजनाले 100% भौतिक प्रगति प्राप्त गरेका छन्। त्यस्तै महाकाली करिडोरमा 83% र चुरे संरक्षणमा 80% काम सम्पन्न भएको छ। काठमाडौँ तराई द्रुत मार्गको प्रगति 34.4% रहँदा राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय र बङ्करदेखि ब्यारेक कार्यक्रमको गति भने केही सुस्त देखिएको छ। प्रधान सेनापति अशोकराज सिग्देलले बजेट अभावका कारण ट्र्याक खोल्ने काममा बाधा पुगेको बताउँदै द्रुत मार्गलाई प्राथमिकतामा राखिएको उल्लेख गरे। रक्षा सचिव केदारनाथ शर्माले प्रगति सन्तोषजनक रहे पनि अन्तर मन्त्रालय समन्वय अभावले चुनौती थपिएको बताए। बैठकमा प्रतिरक्षा विश्वविद्यालयका लागि कानूनी विधेयक अघि बढाउन र पहुँच मार्ग सुधार्न जोड दिएको छ। विभिन्न निकायले विकास आयोजनामा आवश्यक सहयोग गर्ने प्रतिबद्धता समेत जनाएका छन्। सरकारले सार्वजनिक सेवालाई नागरिकको घर दैलोमै पुर्याउन हुलाकलाई आधुनिक कुरियर सेवाका रूपमा विस्तार गरेको छ। हालसम्म 19 जिल्लामा यो सेवा सुरु भई 3131 राहदानी ढुवानी गरिएका छन्, जसमध्ये 667वटा सिधै सेवाग्राहीको घरमै पुर्याइएको छ। हुलाक सेवा विभागका अनुसार काठमाडौँ, कास्की, मोरङ र झापा सहितका जिल्ला प्रशासनसँग सम्झौता भई राहदानी वितरण सहज पारिएको छ। यसबाहेक 3,96,000 भन्दा बढी सवारी चालक अनुमति पत्र, 260 शैक्षिक प्रमाणपत्र समेत हुलाक मार्फत गन्तव्यमा पुगेका छन्। स्वास्थ्य क्षेत्रतर्फ प्रयोगशालाका नमुना ढुवानी र टेलिकमसँगको सहकारीमा सिम कार्ड घरमै पुर्याउने तयारी भइरहेको छ। संचार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको नेतृत्वमा शासकीय सुधारको 100 दिने कार्यसूची अन्तर्गत हुलाक प्रणाली र ट्र्याकिङ सुविधासहित डिजिटलाइज गरिँदैछ। यसले सरकारी कार्यालयमा धाउनुपर्ने नागरिकको बाध्यतालाई अन्त्य गर्दै सेवा प्रवाहमा नयाँपन ल्याएको छ। सरकारले स्थलमार्गबाट नेपालभित्रै नै विदेशी पर्यटकका सवारी साधनलाई लक्षित गरी अनलाइन सेवा सञ्चालनमा ल्याएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले शुभारम्भ गरेको यस प्रणाली मार्फत भारतीय तथा तेस्रो मुलुकका पर्यटकले घरैबाट सवारी विवरण भर्न र राजस्व तिर्न सक्नेछन्। यसअघि भन्सार नाकामै पुगेर भौतिक रूपमा अस्थायी इजाजत लिनुपर्ने र नवीकरणका लागि पुनः नाकामै धाउनुपर्ने झन्झट थियो। अब भने डिजिटल माध्यमबाटै अनुमति प्राप्त हुने भएकाले सीमा क्षेत्रमा हुने शास्ति अन्त्य हुने विश्वास लिएको छ। अर्थमन्त्री वाग्लेले सुशासन र छरितो सार्वजनिक सेवा दिने सरकारको लक्ष्य अनुसार यो कदम चालिएको हो। भन्सार विभागका महानिर्देशक श्यामप्रसाद मैनालीका अनुसार विदेशी सवारी साधनको इजाजत प्रक्रिया पूर्ण डिजिटल बनेको छ। यो व्यवस्थाले नेपाल घुम्न आउने पर्यटकलाई प्रशासनिक झन्झटमुक्त बनाउँदै पर्यटन प्रवर्धनमा समेत महत्त्वपूर्ण टेवा पुर्याउने अपेक्षा मन्त्रालयले राखेको छ। नदी किनारका सुकुम्बासी बस्ती खाली गराउँदा प्रभावित भएका 317 विद्यार्थीको पठन पाठनलाई काठमाडौँ र मध्यपुर ठिमी नगरपालिकाले निरन्तरता दिएका छन्। थापाथली र बल्खु क्षेत्रका 52 विद्यार्थीलाई जनविकास माध्यमिक विद्यालयमा भर्ना गरिएको छ भने सुकुम्बासी बस्तीका अन्य विद्यालयका 105 विद्यार्थीलाई तरुण र युवक माविमा स्थानान्तरण गरिएको छ। त्यस्तै मनहरा किनारको सरस्वती आधारभूत विद्यालयका 160 विद्यार्थीलाई सामुदायिक भवनमा व्यवस्थापन गरिएको छ। प्रभावित विद्यालयका 40 शिक्षक र कर्मचारीलाई समेत अन्य विद्यालयमा हाजिर गराएर स्थानीय सरकारले जिम्मेवारी निभाएको छ। महानगरले छात्रावास बस्न इच्छुक विद्यार्थीका लागि परोपकार र आनन्दकुटी माविसँग समन्वय गरिरहेको छ। विस्थापित बालबालिकालाई शैक्षिक सामग्री र पोसाक वितरण गर्दै उनीहरूको रुचि अनुसार सिपमूलक तालिम दिने योजना समेत बनाइएको छ। विद्यालयको अस्तित्व जोगाउन अभिभावकले भने छुट्टै भवनको माग समेत गरेका छन्। सरकारले सार्वजनिक खरिद ऐन 2063 मा दोस्रो संशोधन गर्दै विकास निर्माणमा ढिलासुस्ती र अनियमितता गर्नेमाथि कठोर नीति लिएको छ। नयाँ अध्यादेश अनुसार निर्धारित समयमै गुणस्तरीय काम सम्पन्न गर्ने निर्माण व्यवसायीलाई पुरस्कार र प्रशंसा पत्र प्रदान गरिनेछ भने सम्झौता उल्लङ्घन गर्नेलाई कालो सूचीमा राखेर सरकारी बाँकी सरह क्षतिपूर्ति असुल गरिनेछ। ठेक्का हात पार्न नक्कली कागजात पेश गर्ने वा मिलेमतो गर्ने व्यवसायी र उनीहरूलाई सघाउने कर्मचारीलाई समेत जेल सजाय हुने गरी कानुनी बाटो खोलिदिएको छ। ऐनले 30% स्वदेशी मूल्य अभिवृद्धि भएका सामानलाई प्राथमिकता दिने र रिभर्स अक्सन तथा ई-मार्केट प्लेस जस्ता आधुनिक विधि अपनाउने व्यवस्था गरेको छ। खरिद प्रक्रिया छिटो बनाउन बोलपत्रको समयसीमा घटाइएको छ भने उपभोक्ता समितिले मेसिन प्रयोग गर्न र ठेक्का दिन नपाउने गरी कडाई गरिएको छ। विज्ञहरूले भने भुक्तानी सुनिश्चितता र आयोजना प्रमुखको निर्णय क्षमता बढाउने विषय अझै ओझेलमा परेको टिप्पणी गरेका छन्। सरकारले समस्याग्रस्त सहकारीका 76,000 बचतकर्ताको 46 अर्ब रुपियाँ फिर्ता गर्ने प्रक्रिया ज्येष्ठ पहिलो सातादेखि सुरु गर्ने भएको छ। भूमि व्यवस्था तथा सहकारी मन्त्री प्रतिभा रावलका अनुसार पहिलो चरणमा 5 लाख रुपियाँभन्दा कम बचत भएका साना बचतकर्तालाई प्राथमिकता दिइनेछ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले हालसम्मको विवरण सङ्कलन गरेर रकम फिर्ताको अन्तिम तयारी गरेको हो। 18,000 ठूला बचतकर्ताको वर्गीकरण गरिएको छ भने छुट भएकाहरूका लागि साउनमा पुनः मागदाबी खुला गरिनेछ। समितिका सदस्य सचिव रबिन ढकालले कर्जा असुलीमा कठोर नीति अपनाइने र नपुग रकम सरकारी सक्रिय कोषबाट सापटी लिएर भए पनि वितरण गरिने बताएका छन्। यो कदमले लामो समयदेखि रकम डुबेका साना बचतकर्तामा आशा जगाएको छ। समितिले वैशाख 9 गतेदेखि नै विवरण रुजु गर्ने काम तीव्र पारेको थियो। अब कानुन बमोजिम सम्पत्ति व्यवस्थापन गरी बचतकर्ताको पसिना फिर्ता गरिनेछ। नेपाल विद्यार्थी संघका अध्यक्ष दुजाङ शेर्पाले आफ्नो पदबाट राजीनामा दिएका छन्। एक प्रेस विज्ञप्ति जारी गर्दै शेर्पाले अध्यक्षको रूपमा आफ्नो कार्यकाल औपचारिक रूपमा समाप्त भएको घोषणा गरेका हुन्। उनले विशेष गरी संघको 12औं महाधिवेशन सम्पन्न गर्ने मुख्य जिम्मेवारी पूरा गर्न नसकेकोमा गहिरो दुःख व्यक्त गरेका छन्। कुनै बहाना वा दोषारोपण नगरी यस असफलताको सम्पूर्ण जिम्मेवारी म स्वयं स्वीकार गर्दछु, उनले विज्ञप्तिमा उल्लेख गरेका छन्। महाधिवेशन गराउन नसक्नु आफ्नो जीवनभरको खड्किरहने कमजोरी भएको स्वीकार्दै उनले पद त्याग गरेका हुन्। पदबाट विदा भए पनि समाज र राजनीतिक परिवर्तन प्रतिको आफ्नो उत्तरदायित्व र सक्रियता सधैँ जारी रहने उनले स्पष्ट पारेका छन्। शेर्पाको बहिर्गमनसँगै नेवी संघभित्र नयाँ नेतृत्व चयन र महाधिवेशनको अनिश्चितताका बारेमा पुनः बहस सुरु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानेन्द्र शाहीले विद्यार्थी र कर्मचारी युनियन खारेज गर्ने सरकारी निर्णयको स्वागत गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहलाई अपिल पत्र बुझाउँदै उनले यो कदमले शिक्षा र प्रशासनलाई राजनीतिक प्रभावमुक्त बनाउने बताएका छन्। शाहीले युनियन खारेजीसँगै वैदेशिक दूतावासद्वारा सञ्चालित युथ काउन्सिलहरू पनि तत्काल बन्द गर्न माग गरेका छन्। बाह्य प्रभावले राष्ट्रिय स्वाभिमान र युवा पुस्ताको मौलिकतामा खलल पुर्याउने उनको तर्क छ। नेपाल सरकारको अनुमति बिना कुनै पनि विदेशी संस्थाले कार्यक्रम सञ्चालन गर्न नपाउने गरी कडा कानुनी व्यवस्था गर्न शाहीले सरकारको ध्यानाकर्षण गराएका छन्। शिक्षा र युवा विकासमा स्वदेशी मूल्य र इतिहासलाई प्राथमिकता दिनुपर्नेमा जोड दिँदै उनले राष्ट्रिय हित संरक्षणका लागि सरकारले साहसिक निर्णय लिने विश्वास व्यक्त गरेका छन्। प्रशासनिक सुधार र स्वाधीनताका लागि यस्ता विदेशी संयन्त्र हटाउनु अनिवार्य रहेको उनको दावी छ। प्रतिनिधि सभा निर्वाचनमा बेहोरेको शर्मनाक पराजयको 2 महिना पुग्दा पनि समीक्षा बैठक नबसेपछि नेकपा एमाले भित्र आन्तरिक छटपटी र विवाद चुलिएको छ। युवा नेताहरू नवीना लामा, रमेश पौडेल, रोशन बस्नेत लगायतले नीति तथा नेतृत्व पुनर्गठनको माग गर्दै दबाव अभियान तीव्र पारेका छन्। उनीहरूले वर्तमान नेतृत्वबाट पार्टी पुनर्जागृत हुन नसक्ने निष्कर्ष निकाल्दै विशेष महाधिवेशनका लागि हस्ताक्षर सङ्कलन गरिरहेका छन्। उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले समेत पुनर्गठनको आवश्यकतालाई साथ दिएको चर्चा छ। तर अध्यक्ष केपी शर्मा ओली स्वास्थ्य समस्या देखाउँदै समीक्षा बैठक टार्ने पक्षमा देखिन्छन्। यसैबीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको बढ्दो सक्रियताले एमाले भित्रको शक्ति सन्तुलन र नेतृत्व हस्तान्तरणको बहसलाई थप रोचक र निर्णायक मोडमा पुर्याएको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले शिक्षालाई विद्यार्थीको चाहना, क्षमता र भविष्यसँग जोडेर अघि बढाउनु पर्नेमा जोड दिएका छन्। रूपन्देहीको सिद्धार्थनगर स्थित बहिरा बाल माध्यमिक विद्यालयको स्वर्ण जयन्ती समारोहमा बोल्दै उनले विद्यार्थीको रुचि अनुसारको पठन पाठनलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। अपाङ्गता भएका व्यक्तिहरूप्रति सामाजिक दृष्टिकोण बदल्न आवश्यक रहेको उल्लेख गर्दै मुख्यमन्त्री आचार्यले उनीहरूलाई आत्मनिर्भर र उद्यमशील बनाउन प्रदेश सरकार प्रतिबद्ध रहेको स्पष्ट पारे। विक्रमसम्म 2032 देखि सञ्चालित सो विद्यालयले नेपाल र भारतका सुनाइ सम्बन्धी समस्या भएका बालबालिकालाई विशेष शिक्षा प्रदान गर्दै आएको छ। आवश्यक सुविधासहित कक्षा 12 सम्मको अध्ययन र सिपमूलक तालिम मार्फत विद्यार्थीलाई स्वरोजगार बनाउन विद्यालयले पुर्याएको योगदानको प्रशंसा गर्दै उनले फरक क्षमता भएका नागरिकका लागि राज्यले निरन्तर अवसर सिर्जना गर्ने प्रतिबद्धता समेत जनाए। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साङपाङले प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार पूर्ण रूपमा असफल भएको दावी गर्दै तत्काल राजीनामा दिन माग गरेका छन्। सुकुम्बासी बस्तीमा सरकारले आतंककारी शैलीमा डोजर चलाएर मानवाधिकार हनन गरेको उनको आरोप छ। सामाजिक सञ्जाल मार्फत साङपाङले थापाथली र मनोहरा क्षेत्रको स्थलगत अवलोकन गर्दा विकल्प बिना मानिसका सामान र पैसा इँटाको थुप्रोमा पुरिएको राटलाग्दो स्थिति देखेको बताए। वास्तविक सुकुम्बासीको व्यवस्थापन गर्नुको सट्टा विस्थापन गरेको, होल्डिङ सेन्टरमा बालबालिका र बिरामी भोगभोगै रहेको भन्दै उनले सरकारको कडा आलोचना गरे। संसद छलेर अध्यादेश मार्फत देश चलाउन खोजेको र महँगी नियन्त्रण गर्न नसकेको ठहर गर्दै उनले दमनकारी कदम विरुद्ध श्रमजीवीहरूलाई संगठित हुन आह्वान समेत गरेका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले हर्क साङपाङ नेतृत्वको श्रम संस्कृति पार्टी र अन्य नयाँ दलहरूसँग एकताका लागि घनीभूत गृह कार्य भइरहेको बताएका छन्। वैकल्पिक शक्ति निर्माणका लागि विभिन्न समूहसँग चरणबद्ध संवाद भइरहेको जानकारी दिँदै उनले आगामी स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीले उत्साहजनक नतिजा ल्याउने दावी गरे। सुकुम्बासी समस्याको सन्दर्भमा घिसिङले हचुवाका भरमा बस्ती भत्काउनुको साटो सरकारले दीर्घकालीन र व्यवस्थित योजना ल्याउनु पर्नेमा जोड दिए। वास्तविक सुकुम्बासीको पहिचान गरी आवासको संवैधानिक अधिकार सुनिश्चित गर्नुपर्ने उनको तर्क छ। यस्तै राष्ट्रियता र सीमा विवादका सवालमा नेपालको संविधान र नक्साको सम्मान गर्दै एकजुट हुनुपर्ने धारणा राख्दै उनले सार्वजनिक संरचनाको व्यवस्थापनमा मानवीय संवेदनशीलता अपनाउन सरकारको ध्यानाकर्षण गराएका छन्। नेपाली कांग्रेसको आन्तरिक विवाद समाधान भएसँगै सभापति गगन कुमार थापा र नेता डाक्टर शेखर कोइरालाबीच राजनीतिक सक्रियता बढेको छ। मंगलबार विशालनगर स्थित कोइरालाको सचिवालयमा भएको 45 मिनट लामो औपचारिक भेटवार्तामा पार्टीको आगामी रणनीति, संगठन सुदृढीकरण र कार्यदिशाबारे गहन छलफल भयो। अदालतले पार्टीको आधिकारिकता दिएपछि सभापति थापाले शीर्ष नेताहरूसँग संवाद थाल्दै आपसी सहकार्यलाई प्राथमिकता दिने र पार्टीलाई पूर्ण रूपमा एकताबद्ध बनाउने प्रतिबद्धता जनाएका छन्। नेताहरूबीच पार्टीभित्र देखिएका मतभेद अन्त्य गरी सहमति र सहकार्यको नयाँ वातावरण सिर्जना गर्ने विषयमा सकारात्मक संवाद भएको थापाको सचिवालयले पुष्टि गरेको छ। यो भेटलाई कांग्रेसभित्रको शक्ति सन्तुलन र आगामी सांगठनिक एकताका लागि निकै अर्थपूर्ण रूपमा हेरिएको छ। नेपाली कांग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेवीले सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर संविधान निकायहरूमा आफ्ना अनुकूलका व्यक्ति नियुक्ति गर्न खोजेको आरोप लगाएका छन्। पार्टीको संसदीय समन्वय बोर्डको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता आङदेवीले संसद छलेर शासन चलाउन खोज्नुले सरकारको कुनियत प्रष्ट भएको टिप्पणी गरे। संवैधानिक आयोगहरूलाई नियन्त्रणमा राख्न सरकारी प्रयास विरुद्ध संसदमा सशक्त रूपमा प्रस्तुत हुने र विपक्षी दलहरूसँग समन्वय गरी सामूहिक प्रतिवाद गर्ने उनले बताए। संसद अधिवेशनको मिति पटक पटक सार्ने र हठात आह्वान गर्ने कार्यले जनभावनाको अपमान गरेको उनको ठहर छ। मुद्दाका आधारमा सबै विपक्षी शक्तिहरू एकै ठाउँमा उभिएर सरकारका जनविरोधी निर्णय र कार्यशैलीको कडा विरोध गर्ने रणनीति कांग्रेसले तय गरेको छ। नेपाली कांग्रेसले सरकारले ल्याएका पछिल्ला अध्यादेशहरूलाई संसदीय अभ्यासमाथिको निर्मम प्रहार र नाङ्गो जालसाजीको रूपमा व्याख्या गरेको छ। सभापति गगन कुमार थापाको अध्यक्षतामा बसेको संसद समन्वय बोर्डको बैठकले संसद छलेर चोर बाटोबाट शासन चलाउने सरकारी नियतले लोकतन्त्र कमजोर बनाउने निष्कर्ष निकालेको छ। विशेष गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई सत्ताको दुरुपयोग र शक्ति सन्तुलन विरुद्धको कदम भन्दै कांग्रेसले यसको सशक्त प्रतिवाद गर्ने निर्णय गरेको छ। यसका साथै सुकुम्बासी बस्तीमा बिना विकल्प डोजर चलाएर राज्यले मानवीय मूल्यको उल्लङ्घन गरेको र उनीहरूलाई आत्महत्या गर्न उक्साएको कांग्रेसको आरोप छ। होल्डिङ सेन्टरमा रहेका बालबालिका र वृद्ध वृद्धाहरूको दयनीय अवस्थाप्रति चासो देखाउँदै कांग्रेसले सरकारको यो कुनियत विरुद्ध संसदमा संशोधन प्रस्ताव दर्ता गर्ने र जनविरोधी कदमको प्रतिकार गर्ने चेतावनी समेत दिएको छ। नेपाल उद्योग वाणिज्य महासंघमा नयाँ नेतृत्व चयनका लागि मतदान सम्पन्न भएसँगै अध्यक्ष चन्द्रप्रसाद ढकालले आगामी कार्यकालका लागि महत्त्वपूर्ण सुझाव दिएका छन्। ढकालपछि वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठ स्वत अध्यक्ष बन्ने प्रक्रियामा रहँदा ढकालले सफलताको मुख्य मन्त्र निरन्तरता भएको बताएका छन्। आफ्नो कार्यकालमा सुरु गरिएका दूरगामी योजना र निजी क्षेत्रको हकहितका लागि बसालिएको जगलाई मात्र निरन्तरता दिए पनि धेरै समस्या समाधान हुने उनले स्पष्ट पारे। विगतको सडक आन्दोलन र झगडा गर्ने प्रवृत्तिलाई विस्थापित गरी आफूले विकास गरेको तार्किक संवादको संस्कृतिलाई कायम राख्न उनले नयाँ नेतृत्वलाई आग्रह गरे। उच्च स्तरीय आर्थिक सुधार आयोगको गठन र मन्त्री परिषदद्वारा पारित योजनाहरूको पूर्ण कार्यान्वयनमा जोड दिँदै ढकालले नयाँ नेतृत्वलाई आफ्नो पूर्ण सहयोग र समर्थन रहने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
जिल्ला अदालत काठमाडौँले पूर्व अध्यक्ष शेखर गोल्छालाई थुनामा राख्न म्याद थप गर्न अस्वीकार गरेको छ। न्यायाधीश मोना सिंहको इजलासले गोल्छालाई हाजिर जमानीमा छाड्न आदेश दिएपछि उनी मंगलबार रिहा भएका छन्। यसअघि सर्वोच्च अदालतले पक्राउ प्रक्रियामा त्रुटि देखाउँदै उनलाई धरोटीमा छाड्न आदेश दिएको थियो। सर्वोच्चको आदेशपछि 5 लाख धरोटी बुझाएर छुट्ने बित्तिकै सीआईबीले बीमा सम्बन्धी कसुरमा अनुसन्धान गर्न उनलाई पुनः पक्राउ गरेको थियो। अदालतले म्याद थप नगरेपछि अब गोल्छालाई थुना बाहिरै राखेर बाँकी अनुसन्धानको प्रक्रिया अगाडि बढाउनु पर्ने कानुनी बाध्यता सिर्जना भएको छ। स्याङ्जामा लिफ्ट दिने बहानामा महिलामाथि अश्लील हरकत गर्ने 20 वर्षीय दिवस सुनार पक्राउ परेका छन्। वैशाख 22 गते बिहान मोटरसाइकलमा लिफ्ट दिएका सुनारले एकान्त सडकमा पुर्याएर महिलासँग फोन नम्बर मागेका थिए। नम्बर दिन अस्वीकार गरेपछि उनले अश्लील हरकत प्रदर्शन गरेको प्रहरीले जनाएको छ। पीडितको जाहेरीपछि फरार हुँदै रहेका उनलाई पुतली बजारबाट नियन्त्रणमा लिई कानुनी कारवाही अघि बढाइएको छ। घटना पश्चात जिल्ला प्रहरी कार्यालयले अपरिचित व्यक्तिसँग लिफ्ट लिँदा विशेष सतर्कता अपनाउन र सचेत रहन सम्पूर्ण महिलाहरूमा विशेष अनुरोध समेत जारी गरेको छ। पछिल्लो समय बैंक खाताबाट रकम चोरी हुने घटना वृद्धि भएपछि साइबर ब्युरोले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। आपराधिक गिरोहले मोबाइल प्रयोगकर्तालाई लक्षित गरी ठगी गर्ने नयाँ शैली अपनाइरहेको प्रहरीले जनाएको छ। गिरोहले कनेक्ट आइपिएससँग मिल्दोजुल्दो नाम प्रयोग गरी खाता लक भएको झुटो सन्देश पठाएर शंकास्पद लिङ्क क्लिक गर्न लगाउने गरेका छन्। लिङ्कबाट व्यक्तिगत विवरण सङ्कलन गरी बैंक खातामा अनधिकृत पहुँच पुर्याई ठूलो रकम चोरी हुने गरेको छ। ब्युरोले यस्ता लिङ्क नखोल्न र गोप्य विवरण कसैसँग साझा नगर्न सुझाव दिएको छ। सङ्खुवासभाको खाँदबारीमा 28 वर्षीय यासिप्पा राईमाथि ढुङ्गा प्रहार गरी गम्भीर घाइते बनाइएको अभियोगमा दुईजना पक्राउ परेका छन्। वैशाख 19 गते राति कोले चोकमा भएको उक्त साङ्घातिक आक्रमणको घटनामा संलग्न आरोपितहरूलाई प्रहरीले खाँदबारी नगरपालिका 1बाट नियन्त्रणमा लिएको हो। पक्राउ परेका दुवै विरुद्ध ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा दर्ता गरी अनुसन्धान अघि बढाइएको छ। जिल्ला अदालत सङ्खुवासभाले उनीहरूलाई हिरासतमा राखेर अनुसन्धान गर्न 5 दिनको म्याद थप गरेको छ। घाइतेको अवस्था गम्भीर रहेकाले प्रहरीले घटनाको गहिराईमा पुगेर थप कानुनी प्रमाणहरू सङ्कलन गरिरहेको जानकारी दिएको छ। सुनसरीको बराह क्षेत्र नगरपालिका स्थित पुल्ठे गौडाबाट प्रहरीले भारतीय एम्बुलेन्समा लुकाएर लैजाँदै गरेको 148 केजी गाँजा बरामद गरेको छ। इलाका प्रहरी कार्यालय चतराको टोलीले BR 07 PC 4765 नम्बरको एम्बुलेन्स जाँच गर्दा ठूलो परिमाणमा अवैध लागु औषध फेला परेको हो। घटनामा संलग्न एम्बुलेन्स चालक 18 वर्षीय धर्मेन्द्र कुमार यादव र 21 वर्षीय मोहम्मद सदामलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ परेका दुवै भारतीय नागरिक हुन्। बरामद गाँजा भारततर्फ लैजान लागि प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। हाल उनीहरूमाथि इलाका प्रहरी कार्यालय महेन्द्रनगरले थप अनुसन्धान र कानुनी कारबाहीको प्रक्रिया अघि बढाइरहेको सुनसरी प्रहरीले जानकारी दिएको छ। सङ्खुवासभा प्रहरीले बैंकिङ कसुर र जबरजस्ती करणी मुद्दाका दुई फरार प्रतिवादीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धरान बस्ने 33 वर्षीय पंकज शाह र 5 खपनका 28 वर्षीय तिलक भन्ने आकाश राई रहेका छन्। शाह बैंकिङ कसुर र राई जबरजस्ती करणी मुद्दामा अदालतबाट दोषी ठहर भई फरार रहेका थिए। प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीका अनुसार शाहलाई धरानबाट र राईलाई सुनसरीको इटहरीबाट नियन्त्रणमा लिएको हो। पक्राउ परेका दुवैलाई आवश्यक कानुनी कारबाहीका लागि सङ्खुवासभा ल्याई जिल्ला अदालतमा बुझाउने तयारी प्रहरीले गरिरहेको जानकारी प्राप्त भएको छ। नेपाल भलिबल संघले आगामी जेठ 8 गतेदेखि काठमाडौँमा आयोजना हुने काबा महिला भलिबल च्याम्पियनसिपको खेल तालिका सार्वजनिक गरेको छ। सार्वजनिक तालिका अनुसार आयोजक नेपाल पोल ए मा परेको छ, जहाँ किर्गिस्तान, भारत र मालदिप्स प्रतिद्वन्द्वी रहेका छन्। पोल बी मा इरान, काजाखस्तान, श्रीलङ्का र बङ्गलादेश छन्। प्रतियोगिताको उद्घाटन खेलमा नेपालले जेठ 8 गते चिरपरिचित प्रतिद्वन्द्वी भारतको सामना गर्नेछ। त्रिपुरेश्वर स्थित कवर्ड हलमा हुने प्रतियोगिता लिग कम नकआउट प्रणालीमा सञ्चालन हुनेछ। कुल 8 राष्ट्र सहभागी यस प्रतिस्पर्धामा प्रत्येक समूहका दुई शीर्ष टोलीहरू सेमी फाइनलमा प्रवेश गर्नेछन्। सरकारले ल्याएको नयाँ अध्यादेशका कारण राष्ट्रिय खेलकुद परिषदका 19 जना सदस्यहरू एकमुष्ट पदमुक्त भएका छन्। राष्ट्रपतिद्वारा जारी सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2063 बमोजिम राखेपका उपाध्यक्ष ध्रुव आचार्य सहितका सदस्यहरू बाहिरिएका हुन्। यससँगै राखेप बोर्डको आधाभन्दा बढी स्थान रिक्त हुन पुगेको छ। कार्यकारी समितिका 4 सदस्य पदमुक्त भएपछि सदस्य सचिव रामचरित्र मेहता निर्णय प्रक्रियामा एक्लिएका छन्। राजनीतिक नियुक्तिका खारेजीका कारण देशभरका 1594 पदाधिकारीसँगै राखेपका सदस्यहरू हटाइएका हुन्। रिक्त पदहरूमा नयाँ नियुक्ति नभएसम्म वरिष्ठ कर्मचारीले कार्यभार सम्हाल्ने मन्त्रालयले जनाएको छ। सदस्य सचिव मेहता चाँडै पदपूर्तिको पहल गर्ने बताएका छन्।
विश्व बक्सिङ च्याम्पियनसिपमा ऐतिहासिक काँस्य पदक जितेका चन्द्रबहादुर थापाले पुरस्कार स्वरूप 57,09,375 रुपियाँ प्राप्त गरेका छन्। युएईमा सम्पन्न प्रतियोगिताको 54 केजी तौल समूहमा पदक जितेसँगै उनले पाएको कुल पुरस्कारको 50% रकम विश्व बक्सिङ महासंघले मंगलबार उनको खातामा पठाएको हो। नियमअनुसार बाँकी 25-25% रकम संघ र प्रशिक्षकहरूले पाउनेछन्। चन्द्र विश्व बक्सिङमा पदक जित्ने पहिलो नेपाली खेलाडी हुन्। उनले अर्मेनिया, इन्डोनेसिया र इरानका खेलाडीलाई हराउँदै कीर्तिमान रचेका थिए। यस्तै क्वार्टर फाइनलसम्म पुगेका लालप्रसाद उप्रेतीले पनि 10,000 अमेरिकी डलर जितेका छन्। प्रशिक्षकहरूको रकम भने आउन बाँकी रहेको नेपाल बक्सिङ संघले जनाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको सुरक्षामा क्रेमलिनले व्यापक कडाई गरेको युरोपेली गुप्तचर निकायको रिपोर्टले खुलासा गरेको छ। उच्च सैन्य अधिकारीहरूको हत्या र सम्भावित कुको डरले पुटिनका निकट कर्मचारीहरूको निगरानी बढाइएको छ। पुटिनका भान्से र अङ्गरक्षकलाई सार्वजनिक यातायात प्रयोगमा रोक लगाइएको छ भने कर्मचारीले इन्टरनेट नभएका फोन मात्र प्रयोग गर्न पाउँछन्। युक्रेन युद्धको आर्थिक असर र सैन्य क्षतिले आन्तरिक असन्तुष्टि बढेपछि पुटिनले भ्रमहरू कटौती गरी बङ्करमा समय बिताउन थालेका छन्। सुरक्षा निकायभित्रको विवाद र अविश्वासले गर्दा क्रेमलिन अहिले चरम असुरक्षाको स्थितिमा छ। अमेरिकी सेन्ट्रल कमान्डरले होर्मुज जलमार्गमा आक्रमण गर्न खोज्ने 6 इरानी साना डुङ्गाहरू ध्वस्त पारेको दावी गरेको छ। एडमिरल ब्रान्ड कुपरका अनुसार अमेरिकी युद्धपोत र व्यावसायिक जहाज लक्षित इरानी आक्रमणको जवाफमा यो सैन्य कारवाही गरिएको हो। इरानले भने आफ्ना कुनै पनि डुङ्गा नष्ट नभएको भन्दै अमेरिकी दावी अस्वीकार गरेको छ। युएईको तेल सुविधा मार्फत भएको ड्रोन आक्रमण र इरानी मालवाहक डुङ्गामा अमेरिकी प्रहारबाट 5 नागरिकको मृत्यु भएको दावीले पश्चिमी एसियामा फेरि युद्ध खतरा बढेको छ। अमेरिकाले प्रोजेक्ट फ्रिडम मार्फत जलमार्ग सुरक्षित राख्ने प्रयास गरिरहँदा इरानले यसलाई द्वन्द्वको दलदलको संज्ञा दिएको छ। तनाव कम गर्न पाकिस्तानले वार्ताको मध्यस्थता कम गरिरहेको भए पनि दुवै पक्षबीच आरोप प्रत्यारोप जारी रहेको छ। संयुक्त अरब इमिरेट्सको सबैभन्दा ठूलो तेल भण्डारण केन्द्र फुजैराहमा इरानी क्षेप्यास्त्र प्रहारका कारण भीषण आगलागी भएको छ। युएईले 3वटा इरानी क्षेप्यास्त्र ध्वस्त पारेको दावी गरे पनि आक्रमणबाट केन्द्रमा क्षति पुग्दा 3 जना घाइते भएका छन्। युएईले घटनाको अन्तर्राष्ट्रिय कानूनअनुसार कडा प्रतिवाद गर्ने चेतावनी दिएको छ। इरानले यसबारे हालसम्म कुनै आधिकारिक प्रतिक्रिया जनाएको छैन। यस आक्रमणसँग विश्व बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल $115 पुगेको छ। होर्मुज जलमार्ग नजिकै भएको यो घटनाले पश्चिम एसियामा सुरक्षा चुनौती थप बढाएको छ। संयुक्त राष्ट्रसङ्घीय बडापत्र अनुसार आफ्नो प्रतिरक्षा गर्ने अधिकार प्रयोग गर्ने युएईले विज्ञप्ति मार्फत स्पष्ट पारेको छ। घटनाले विश्वव्यापी ऊर्जा आपूर्तिमा क्षेत्रीय स्थिरतामा गम्भीर असर पार्ने देखिएको छ। आजका लागि अन्तिम समाचार। 4 वर्षअघि चीनमा भएको चाइना इस्टर्न एयरलाइन्सको विमान दुर्घटना पाइलटले नेतवध गराएको अमेरिकी अनुसन्धानले दावी गरेको छ। 21 मार्च 2022मा 19,000 फिटको उचाइबाट विमानलाई 350 माइल प्रति घण्टाको गतिमा ग्वाङसीको पहाडमा ठोक्क्याउँदा सवार 132 जनाकै मृत्यु भएको थियो। अनुसन्धान अनुसार अनुभवी पाइलट झाङ झेङपिङले पद घटुवाको बदला लिन इन्जिन बन्द गरी अटो पाइलट निष्क्रिय बनाएका थिए। फ्लाइट रेकर्डिङमा दुई पाइलटबीच विमान नियन्त्रणका लागि ककपिटमा सङ्घर्ष भएको देखिएको छ। बेजिङले राष्ट्रिय सुरक्षाको कारण देखाउँदै आधिकारिक प्रतिवेदन सार्वजनिक नगरी घटना दबाउन खोजेको आरोप लागेको छ। उड्डयन क्षेत्रमा पाइलटद्वारा गरिने यस्ता हत्या आत्महत्याका घटना पछिल्लो समय गम्भीर चिन्ताको विषय बनेका छन्।
यस्तो छ, हामी मुख्य सचेतक सचेतकहरू भइसके पश्चात पार्टीले निर्णय गरिसके पश्चात सभामुखज्यूसँग औपचारिक रूपमा यसरी बैठक बसिसकेका पनि थिएनौँ। आज औपचारिक रूपमा उहाँले चाहिँ स्वागत पनि गर्नुभएको छ, हामीलाई कार्यकालको शुभकामना पनि दिनुभएको छ। सँगसँगै अब पार्लियामेन्टमा हुने कामकाजहरूलाई चाहिँ हामीले कसरी प्रभावकारी बनाउन सक्छौँ भन्ने विषयमा छलफल भयो। अनि अब सभामुखज्यूसँग यसरी भेटघाट नभएको कारणले गर्दाखेरि पनि हाम्रो दल भइहाल्यो, त्यसपछि प्रतिपक्षी दलहरूले पनि आफ्नो केही क्युरियोसिटीहरू चाहिँ उहाँ समक्ष राखेर हाम्रो छलफल सामान्य रूपमा नै गयो। यस्तो छ, प्रतिपक्षहरू पनि अब यही देशको नागरिक हो, उहाँहरूले पनि यो देशमा परिवर्तन हुनुपर्छ भनेर अपेक्षा राखिराख्नु भएको हो। विचारहरू फरक हुन सक्छ तर नियत सबैको एउटै नै छ। त्यो भएको भएर कसरी यो अध्यादेश आयो भन्ने विषयमा सबैजना उनै हुनुहुन्थ्यो, अवगत नै हुनुहुन्थ्यो। तर त्यसमा चाहिँ अलिकति चाँडो भइदियो भने चाहिँ हामीले पनि अध्ययन गर्न पाउँथ्यौँ भन्ने खालको कानुनी प्रावधानहरूको बारेमा अलिअलि छलफल मात्रै भएको, सामान्य रूपमा नै उहाँहरू प्रस्तुत हुनुभयो। त्यस्तो आपत्ति जनाउने अथवा विमति राख्ने खालको कुनै पनि छलफलहरूमा चाहिँ आएन। होइन, त्यस्तो अनुभव सेयर नै गर्नको लागि हामीले बैठक नै बस्नुपर्छ भन्ने छैन, किनभने आजको छलफलमा त्यो भएन। कुनै कुनै बैठकहरूमा आफ्ना अनुभवहरू आदान प्रदान पनि होलान्, तर संसदीय अभ्यासमा जो हामीसँग अहिले पार्लियामेन्टेरियनहरू हुनुहुन्छ उहाँहरूसँग हाम्रो राम्रो संवाद भइरहेको छ। त्यसको लागि औपचारिक रूपमा नै हामीले बैठकै बसालेर तपाईँको अनुभव के छ भनेर सोध्नुपर्ने अवस्था पनि छैन। त्यो हाम्रो लागि राम्रो पनि हो। सबै कुशल हुनुहुन्छ, हामीभन्दा पहिले आएकोहरूले चाहिँ कुशल अभिभावकत्व निभाइराख्नु भएको छ। हामीसँग आउनेहरू अलिकति एकदम धेरै लर्न गर्न खोज्ने खालको एटिट्युड बोकेर आउनु भएको छ। त्यो भएको भएर छलफलमा चाहिँ यो विषयहरू आएन, अनुभवहरूको बारेमा चाहिँ आएन।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।